कार्यक्रम सञ्चालकज्यू र आजको यस विरोध सभामा उपस्थित हुनुभएका हाम्रो महान तथा गौरवशाली सङ्गठन श्रमिक समुदाय मोर्चा नेपालका अध्यक्ष रामलाल सिंह र आदरणीय सम्पूर्ण कमरेडहरू लगायत सहयोगका सम्पूर्ण कमरेड र आम उपस्थित जनसमुदाय, सुरक्षाकर्मी मित्र, पत्रकार लगायत सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् यो बागमती प्रदेशको तर्फबाट क्रान्तिकारी लाल अभिवादन। हामी आज देशमा सुशासन र विकास निर्माणका कुराहरूका नारा घन्काउन सोचका निम्ति अगाडि बढेका यी 21औं शताब्दीका युवाहरू आज हामी यो सडकमा दुःखदायी विषय के छ भने जातीय विभेदका कुरा लिएर, बलात्कारका कुरा लिएर, महिला हिंसाका कुरा लिएर अनि देशैभरि शोषण र दमनका कुरा लिएर हामी आज यहाँ यो माइतीघर मण्डलाको रोडमा उभिन बाध्य भएका छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, नेपालको जुन यो राज्य व्यवस्था छ, यो दलाल संसदीय राष्ट्रिय व्यवस्थाले नेपालका युवा युवतीहरूलाई सहज ढङ्गले नेपालमा रोजगारीको ग्यारेन्टी गर्नु छैन। नेपालमा भएका दलाल पुँजीवादमा रमाएका यी गृहमन्त्री र यो प्रहरी प्रमुखले विदेशमा भएका जुन हाम्रा श्रमिकहरूको लास उठाउनु छैन, तर जुन हिसाबले आफूले प्रेम गरेका जोडीहरू भारतमा गएर लुट्दा पनि भारतमा प्रहरी पठाएर नियोजित ढङ्गले नेपाल फर्काएर बलात्कार र बालविवाह जस्ता केसमा लिएर थुन्ने प्रवृत्ति गरेको छ। यसमा हाम्रो श्रमिक समुदाय मोर्चा नेपालको तर्फबाट घोर भर्सना गर्दछ र यस्ता हरकत गर्दै गयो भने भोलि बिहान नेपालका 60 लाख श्रमिक समुदाय मोर्चा नेपालमा आबद्ध कमरेडहरू र 60 लाख दलित समुदायहरूले यसलाई भोलि बिहान एउटा ठुलो आन्दोलनको रूपमा लिएर नेपालका यी दलाल संसदीय व्यवस्थामा हुर्केर यिनका चाकरी गर्न बल्केका आइजिपी र गृहमन्त्री जस्तालाई सडकमा लिएर घुसारेर जनताले र यो दलित समुदायले कारवाही गर्नेछ भन्ने मेरो चुनौती नै म आजको कार्यक्रममा उपस्थित हुनुभएको र हाम्रो निमन्त्रणलाई स्वीकार्ने आउनुभएका सम्पूर्ण सहयोगी र आदरणीय कमरेड र आम जनसमुदायहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद।